Nepalnews.com. News from Nepal as it happens.
छिमेकी मित्र राष्ट्र भारतको 5 दिने औपचारिक भ्रमण सम्पन्न गरी राष्ट्रपति डाक्टर रामवरण यादव शनिबार स्वदेश फर्कनु भएको छ। बनारस हिन्दू विश्वविद्यालयको कार्यक्रममा सहभागी हुन यही पौष 9 गते भारत प्रस्थान गर्नुभएका राष्ट्रपति यादव आज दिउँसो 3 बजे काठमाडौँ आइपुग्नु भएको हो। राष्ट्रपतिको स्वागतका लागि उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री बाबुराम भट्टराई, उपप्रधानमन्त्री, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुख, सुरक्षा एवं उच्च सरकारी पदाधिकारीहरू त्रिभुवन विमानस्थल पुग्नु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो भारत भ्रमणबारे पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रपति यादवले नेपालका राजनैतिक दलहरू मिलेर जानुपर्ने आशय भारतीय नेता तथा उच्च अधिकारीहरूले व्यक्त गरेको जानकारी दिनुभयो।
त्यही ग्रहण गर्न मैले चाहिँ बनारसदेखि दिल्ली गएको थिएँ र दिल्लीमा हेल्थ चेकअपहरू भयो, त्यो ठिकै छ, हेल्थ चाहिँ ठिकठाक छ। अरू चाहिँ औपचारिक र अनौपचारिक केही भेटघाट आफ्नो देशको बारेमा, दुईटै देशको हितको बारेमा भएको छ, सबै ठिकठाक। हामी नेपालीले आफै मिलेर त्यो चरण चाहिँ ठिक गर्नुपर्छ, अरू केही छैन।
बनारसमा हिन्दू विश्वविद्यालयबाट डाक्टर अफ लको उपाधि ग्रहण गर्नुभएपछि राष्ट्रपति यादव 10 गते बनारसबाट राजधानी नयाँ दिल्ली जानुभएको थियो। नयाँ दिल्ली बसाइका क्रममा राष्ट्रपति यादवले भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, काङ्ग्रेस आईका अध्यक्ष सोनिया गान्धी, रक्षा मन्त्री, विदेश मन्त्री लगायतका विभिन्न दलका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। छलफलमा सबैले नेपालको राजनैतिक अवस्थाबारेमा चासो राखेका थिए। स्वदेश फर्किएपछि उहाँले दलहरूसँग छलफललाई अघि बढाउने विषयमा परामर्श थाल्ने बताइएको छ। राष्ट्रपति यादव भारतको भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको सम्बन्धित समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.